आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता विष्णुप्रसाद धिताल। उहाँ नेपालमा भएका विभिन्न आन्दोलनमा पटक पटक जेल र नेल भोगिसक्नु भएको एउटा युवा भए पनि जुन उहाँ एउटा आफ्नो कामको आधारमा र उहाँ जेल नेल भोगाई र पार्टीमा लागेको आधारमा उहाँ राजनीतिक चाहिँ उहाँ पुरानो हुनुहुन्छ। वास्तवमा उहाँ राजनीतिमा लाग्दा पनि अहिलेसम्म उहाँले केही फाइदा लिनु भएको छैन पार्टीबाट र आफ्नो निरन्तरता उहाँ दिइरहनु भएको छ, लागिरहनु भएको छ। र उहाँ एउटा व्यवसाय पनि हुनुहुन्छ। उहाँ पहिला एपेक्स बैङ्कको चेयरम्यान हुनुहुन्थ्यो र ब्याङ्कहरूको एकचोटि जुन मर्ज हुने क्रममा उहाँ एनसिसी ब्याङ्कमा उहाँको ब्याङ्क मर्ज भएर उहाँ डाइरेक्टर हुनुभयो र डाइरेक्टर भएपछि उहाँमाथि नेपाल सरकारले भनौँ अथवा सरकारले कुनै एउटा बहानामा उहाँलाई एनसिसी काण्ड लगाइदियो र उहाँसँग आज हामी यो एनसिसी काण्ड उहाँलाई किन लगाइयो र समसामयिक देशको राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गरिरहेछौँ। धिताल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तै अब सरकार अहिले 8 महिनामा रनिङ छ सर, अब सरकारको रवैया अथवा पर्फर्मेन्स गतिविधि यहाँलाई कस्तो लाग्छ यसो बताइदिनुहोस् न।
यो दुई तिहाईको सरकार अब लगभग 7 महिना अगाडि बढिसक्यो, तर अब सरकारको गतिविधिले अब जगजाहेर छ पब्लिकमा, जनतामा, सबै तपाईँहरू सञ्चार माध्यममा सबैतिर चाहिँ नै सरकारको विकास समृद्धि भन्ने नारा मात्रै छ। यसले सबभन्दा मुलुकलाई अधोगतितिर लगेको, मुलुक चाहिँ विकासतिर समृद्धितिर होइन, भइरहेको परिस्थितिलाई पनि अझ जर्जर अवस्था र माफियाहरूलाई संरक्षण दिएको र सोझा साझा मान्छेहरूलाई चाहिँ नै दुःख दिएको, पत्रकारहरूलाई सामान्य लेख लेखेकोमा दुःख दिएको, प्रतिपक्षको नाममा विचार फरक भएका नाममा मान्छेहरूलाई दुःख दिएको, त्यस्तै चाहिँ नै महँगीमा चरम नागेको, चिनीको मूल्य त्यस्तै अरू विभिन्न चाहिँ नै भाउ चाहिँ नै मान्छेहरूले सोही साध्य नभएको किन्न, सडकको अवस्था जर्जर रहेको, मुलुकमा चाहिँ अस्तव्यस्त भएको, करले चाहिँ नै मान्छेहरूको चाहिँ भेडा बाख्रा कुखुरा हरेकमा कर लागेको, त्यसैले चाहिँ नै प्रदेश र केन्द्रको बिचमा चाहिँ नै ठुलो टकराव रहेको, सरकारकै बिचमा चाहिँ नै सङ्घीयता चाहिँ नै लाई कार्यान्वयन गर्न नसकिएको, प्रदेश सरकारहरू चाहिँ अत्यन्तै विरुद्धमा रहेको, केन्द्रको चाहिँ व्यवस्थापन गतिलो नभएर यसरी मुलुक चाहिँ नै अत्यन्तै जर्जर अवस्थामा सङ्घीयता नै फेल हुन्छ कि हामीले हिजो राणासँग लड्यौँ, पञ्चसँग लड्यौँ, राजासँग लड्यौँ र चाहिँ लोकतन्त्र गणतन्त्र ल्यायौँ, अब मुलुक समृद्धितिर जाने भन्ने अवस्थामा मुलुक चाहिँ अत्यन्तै काली लाग्दो अवस्थामा छ।
जस्तै केपी ओली प्रधानमन्त्री भएपछि उहाँले पहिलो प्रतिबद्धता अथवा पहिलो नारै भनौँ समृद्ध नेपाल र सुखी नेपालीको उहाँको परिकल्पना र टार्गेट थियो। वास्तवमा यो उहाँले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना मात्रै गर्नुभएको हो कि अथवा त्यो उहाँको टार्गेट सुरु भएको छ पुरा हुन कि अथवा सुरु नै नहुने भयो, के हुन्छ?
यस्तो भयो, तपाईँलाई यसो ठ्याक्कै भन्दाखेरि ठिक उल्टो भएको छ।
यो समृद्ध नेपाल
ठिक उल्टो भएको छ, किनभने उहाँ
नेपाल समृद्ध नै भएको छैन, जनताले सुख नै पाएका छैन,
त्यसको ठिक उल्टो छ, अझै दुःख पाएका छन्। मैले अहिले तपाईँलाई भनिसकेँ नि, अझै दुःख पाएका छन्। जस्तै चाहिँ सरकारको मुख्यमन्त्रीले बोल्नुभयो, 4 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीले भन्नुभयो अस्ति, चिनकोले जे बोल्नुहुन्छ त्यो काम हुन्छ, चिनका चाहिँ राष्ट्रपतिले, हाम्रो प्रधानमन्त्रीले जे बोल्नुहुन्छ त्यसको उल्टो हुन्छ। तर 4 नम्बर प्रदेशको मुख्यमन्त्री मेरै चाहिँ प्रदेशमा पर्छ, लमजुङकै हो, देव गुरुङजीले अस्ति बोलिसक्नुभयो हेर्नुहोस् होइन। अब उहाँले बोलेको ठिक उल्टो चाहिँ आफ्नै मुख्यमन्त्रीले बोलेपछि हामीले धेरै कुरा बोल्नै परेन। मुलुकको हत्या हिंसा हेर्नुहोस् त, अब त निर्मलाको हत्याकाण्ड माधव नेपालजीले अस्ति साहस गर्नुभयो भेलै गरेर, अब लाजै मर्नुभयो, हिँड्नै सकिएन, मुलुक लौ न डुब्न लाग्यो, बचाउने कोही छैन, यथार्थ कुरो गर्नु भएको छ होइन।
आलोचना गरिरहनु भएको छ।
तर सत्तामा बस्नेलाई के छ, अन्धो छ हेर्नु, सबैले राम्रा मात्रै भन्ने छन्, गतिलो मात्रै भएको छ भन्ने होलान् होइन, उहाँको सल्लाहकारहरू त्यस्तै होलान् होइन, किन राम्रा सल्लाहकार प्रतिपक्षको नि कुरा सुन्ने, अरू सल्लाहकारको नि कुरा सुन्ने, उहाँको चाकडी बाजको मात्रै सल्लाह होला सायद होइन। त्यसैले मुलुकमा हेर्नुहोस् न, अब गृहमन्त्रीले दिन्छन् पुँजीवादको उपलब्धि हो यो चाहिँ बलात्कार र हत्या, यस्ता यस्ता कुरा आउँछन् होइन। त्यही मन्त्रीले एउटा त्यसो भन्छ, अर्कोले चाहिँ के भन्छ भने यो बलात्कार चाहिँ नि पुरानै थियो, अहिले चाहिँ यो होइन, फेरि अर्को जवाफ दिन्छन् होइन। उहाँहरूको त्यसै सरकारकै विवादास्पद छ होइन। यो चाहिँ पुँजीवादको एउटाले भन्छ, एउटा चाहिँ हत्या हिंसा चाहिँ यो कन्टिन्यू आउने प्रक्रिया भन्छन् होइन। त्यसैले यो सरकारको चाहिँ नि कुनै एउटा ठोस नीति, ठोस निर्णय, वास्तवमा जनताको नागरिकको संरक्षण गर्ने हो सरकार। प्रधानमन्त्रीले नागरिकप्रति चाहिँ गाली गर्ने, प्रतिपक्षलाई गाली गर्ने काम होइन।
सरकार त सबैको साझा हो नि।
यो सरकारका नेता अथवा मन्त्रीहरू आजभोलि टेलिभिजनमा बोल्न अलिकति गाह्रो मान्छन्। वास्तवमा किन उहाँहरूलाई अलिकति अप्ठ्यारो भएर अथवा अलिकति पत्रकारहरूले अप्ठ्यारो पार्नुहुन्छ अथवा केही गर्न सकेका छैन, त्यही गर्न नसके चिज सोध्छ भनेर हो कि के लाग्छ यहाँलाई?
वास्तविकता त्यही नै हो मनोहरजी, किनभने उहाँहरूले गरेको कुराहरू केही छैन भन्न सजिलो हुन्छ। किनभने पत्रकारले के छ अब उहाँहरूलाई भन्न पनि कति त मिडियामा गाली नै गर्नुभएको, सञ्चार मन्त्रीले गाली गरेर थाहा पाइहाल्नुभयो होइन, पत्रकारहरूले पैसा खान्छन्, मैले त कान्तिपुरमा आक्रामकै रूपमा बोल्नुभयो, पैसा नपाएर पैसा लिन आउनुहोस्, पैसा नपाएर हो भन्नुभयो, मैले हिजो कान्तिपुरमा देखाएको थिएँ होइन।
उहाँ त आक्रामकै हुनुहुन्छ,
अब आजको मिडियामा धेरै आएको छ, उहाँले चाहिँ पत्रकारहरूलाई चाहिँ नि अब सरकारी मिडियालाई मात्रै दिने, प्राइभेट मिडियालाई नदिने होइन, बजेट पनि नदिने, सरकारको खर्च नदिने भनिसक्नुभयो। भनेको यो निरङ्कुशताको यो चाहिँ नै पराकाष्ठ हो।
पराकाष्ठा।
हेर्नुहोस्, शेरबहादुर देउवाले त भन्नुभएको थियो चुनाव अगाडि, कसैले पत्याएन, मिडियाले पत्याएन त्यतिखेर। शेरबहादुर देउवाले चुनावमा कम्युनिस्टको सरकार आउनु भनेको चाहिँ निरङ्कुशताको सुरुवात हो, निरङ्कुशता आउँछ मुलुकमा भने होइन, हामी लोकतन्त्रवादी भनेर उहाँले चिच्याउनु हो, लाग्छ भनेर शेरबहादुर दाइले त भन्नुभएको थियो पहिले, हाम्रो नेपाली काङ्ग्रेस सभापतिले भन्नुभयो नि त पहिले सरकारको चाहिँ नि चुनावमै भन्नुभएको थियो, ल है कम्युनिस्ट आयो भने तपाईँहरूले बोल्न पाउन, सञ्चारकर्मीहरूको मुख थुनिन्छ, पत्रकारहरूको कलम चाहिँ बन्द हुन्छ होइन, व्यापारीहरूले काम गर्न राम्रोसँग पाउँदैनन् भनेर त चुनावमै शेरबहादुरजीले भन्नुभएको थियो, हो पार्टी सभापतिले भन्नुभएको थियो नेपाली काङ्ग्रेस हो।
रुन कराउन नपाइने अधिनायकवाद लाग्छ भन्नुहुन्थ्यो।
तर त्यो कुरा आज चरितार्थ भएको छ, नेपाली काङ्ग्रेस त्यसै बोले होइन रहेछ भन्ने कुरा आज चरितार्थ भएको छ कि हरेकलाई अदालतमा उहाँले प्रभाव पार्न खोज्नु भएको छ। देखिहाल्नुभयो अदालतमा दीपक राजलाई चाहिँ के गरे उनीहरूले होइन। त्यसै गरिकन पत्रकारहरूलाई हेर्नुहोस् त, कुनै लेख लेखेको भरमा, कुनै चाहिँ कसैलाई फेसबुकमा गाली गरेको भरमा जेल हालिएको छ होइन, कसैलाई फेसबुकमा विरोध गरे पनि जेल हालिएको छ, पत्रकारमा लेखिए पनि जेल हालिएको छ, अदालतमा आफ्नो मान्छेलाई ल्याउनु पर्ने भावनाले कारवाही गर्ने भने देखाइएको छ कि त्यसको प्रमाण देखाएर यो कारवाही हामीले यो गरे भनेर भन्न सक्नु पर्थ्यो। प्रमाण बिना त्यो पनि हुन्छ मुलुकमा, राज्यमा हेर्नुहोस् त, बिना प्रमाण प्रधान न्यायाधीश नबनाउने, उहाँ न्यायाधीश हुन योग्य भइरहने, मुलुकको प्रधान बन्न अयोग्य, अयोग्यको प्रमाण जस्टिफाई के हो? न त्यसको छानबिन आएको छ, न त्यसले भेरिफाई गरेको छ, जे मन लाग्यो त्यही निर्णय गर्ने अथोरिटी सरकारलाई हुन्छ। यो जनताले चाहिँ जे गरे मान्छे मार्न पाइन्छ भनेर निर्वाचित गरे होइन, सरकारमा बसेर नागरिकलाई चाहिँ जे पनि लाग्यो त्यही गर्नको लागि भोट हाले होइन नि त।
उसै विकास समृद्धिका नारा पनि यो हावादारी गफ भन्दै पनि हुने भयो।
त्यो त हावादारी त हेर्नुहोस् यहाँको मान्छेले सुन्नुहोस् न, यो त धुवाँ धुलो तपाईँ चमत्कार चाहिँ नि तपाईँ ठाउँ ठाउँमा यति झोलुङ्गे पुल मात्रै हाल्दै पुग्छ, साना खाल्टा पुर्दै पुग्छ।
काहीँ खाल्डाखोल्डी नपरी धुलो धुवाँ।
यहाँ उहाँले ठुल्ठुलो कुरा 2 वर्षभित्र पूर्व पश्चिम रेल कुदाउने, पानी जहाज आउने, घर घरमा चाहिँ नि ग्यासको पाइपलाइन जोड्ने होइन, हावाबाट बिजुली चलाउने, यस्ता त गफ कति कति। एउटा मात्रै काम भएको भए जनताले पत्याउँथे हो रहेछ है, यो मुलुकको प्रधानमन्त्री बोलायो भन्थे नि त। सबै हावादारीमा, तर त्योभन्दा के भयो, अधोगतिमा गयो। पानी परे चाहिँ खाल्टाहरू मान्छे डुबेका छन्, बच्चाहरू खाल्टा डुबेर मरे, नालीमा डुबेर मरेका छन्। अघि भन्नुहोस् त, ठाउँ ठाउँमा पानीले चाहिँ सडकहरू त्यस्तो बनाएको छ, पहिरो गएको छ, सारा बाढीले मान्छेहरू बिचल्ली छ, खान नपाएर अब कोही मर्न पर्दैन भने पूर्वमा मान्छे झुन्डिएर खाना नपाएर आमा छोरा मरेका छन्, खाना खाना अब कोही चाहिँ घाँस बाँसको पाले कोही पर्न पर्दैन अब भनेर चाहिँ गफ दिएको छ होइन। त्यस कारण यसले के हो, मान्छे झन् इरिटेट भयो। म बिस्तारै गर्दैछु, कमी कमजोरी छ मिलाउँदैछु भनेको भए बरु हुन्थ्यो होला, पुरा आकाश पताल गरिदिने, काम भुसुन पनि नमार्ने भएपछि के भयो, जनतामा वितृष्णा भयो। यसले चाहिँ नै के हुन्छ भने कम्युनिस्ट त फेलर होला होला, पार्टी त फेलर होला, तर मुलुक सङ्घीयता नै फेलर भयो भने मुलुक नै फेलर हुन्छ भन्ने चिन्ता यहाँनिर छ मनोहरजी।
एउटा कुरा छ नि नेताज्यू, जस्तै प्रधानमन्त्रीले निर्मला हत्याकाण्ड पनि फेला पर्न अथवा हत्यारा पत्ता लाग्न 12 वर्ष लाग्न सक्छ भन्नुहुन्छ, गृहमन्त्रीज्यू भन्नुहुन्छ हामी ज्योतिष हो र पत्ता लगाउनलाई भन्नासाथ भन्नुहुन्छ। अब अहिले यो कालाबजारीको हिसाबले अब अहिले विभागीय मन्त्री के भन्नुहुन्छ, रामेछापको आलु र तराईको धान हो र भन्नासाथ घट्ने बढ्ने हाम्रो हातमा छ र कस्तो अलिक ओठे जवाफ क्या, अलिक ठाडो जवाफ आइरहेको छ। अलिक सरकारका प्रमुख व्यक्तिहरूले त्यो बोल्ने शैली के लाग्छ होला?
अत्यन्तै गैर जिम्मेवार, सडकको मान्छेले बोल्ने भन्दा पनि जिम्मेवार चाहिँ बोले जस्तो क्या, जिम्मेवार मान्छेले सडकका मान्छेले बोले जस्तो बोल्नु भएको छ होइन, धेरै तल्लो स्तरमा होइन, निच स्तरमा ओठे जवाफ दिने।
धेरै निच निच शब्द प्रयोग छ है त्यो। हो
12 वर्ष के हो भने हामी प्रयास गर्दैछौँ हत्याराको, हामी लागिरहेका छौँ, सरकार लागेको छ, कारवाही हुन्छ भन्ने एउटा पाटो हो।
हो हो हो
12 वर्ष लाग्न सक्छ, यस्तो हत्या भइराखेको थियो, बुझ्यो?
गृहमन्त्री हामी हेराउने हो र भन्नुहुन्छ।
यो पुँजीवादले गर्दा हो, हेर्नुहोस् न कुरा, यो पुँजीवादी सत्ताको उपलब्धि हो।
कस्तो के शब्दमा कस्तो एउटा
अब यस्ता होइन, यस्ता यस्ता चाहिँ तपाईँको जवाफ दिने सरकारको चाहिँ एउटा लोयल्टी भन्ने नै छैन। मत्ता हात्ती भन्छ नि नेपालीमा, मत्ता हात्ती जस्तो हामीले जे गरे हुन्छ, जे बोले हुन्छ, अव्यावहारिक पनि महाअव्यावहारिक।
यो अलि अव्यवहारिक भयो है शब्द।
सरकारका प्रधानमन्त्री त बोले बोले, अरू मन्त्रीहरू पनि त्यस्तै, बुझ्नु भएन?
अर्को यादवजीले अहिले डिजेलमा जुन सरकार बनेको 8 महिना भयो, 8चोटि डिजेल पेट्रोलको भाउ बढेको छ, बजार भाउ आकाशिएको छ। त्यो विषयमा जनताले अलिकति प्रश्न राख्दाखेरि रामेछापको आलु र तराईको धान हो र डिजल पेट्रोल भनिदिनुहुन्छ, त्यो बोल्न हुन्छ त्यो।
अब त्यस्तो महँगीको त्यो छ भोलि तपाईँको चाहिँ मान्छेहरू नियुक्ति माफियाहरूलाई नियुक्ति दिएर जानुभएको छ, आयल नियमको त्यत्रो काण्ड भयो त्यसैलाई बढाउनु भएको छ।
चिनीमा 3 अरबको भ्रष्टाचार भयो भने
अच्छा, चिनीमा त्यत्रो भ्रष्टाचार भएको छ, कहाँ भ्रष्टाचार भएको छ प्रमाण ल्याऊ भन्नुहुन्छ होइन। अब चाहिँ त्यस्तै गरेर तपाईँको चाहिँ यत्रो त्यो BYD प्लेनमा जहाजमा चाइनिज जहाजमा बिना टेन्डर बिना प्रतिस्पर्धा तपाईँको चाहिँ दिन पाइन्छ।
वाइट बडी 7 अरबको भ्रष्टाचार छ।
त्यस्तै तपाईँ यो चाहिँ सेती चाहिँ हाइड्रोको तपाईँको चाहिँ यो गेजुवालाई दियो, बिना प्रतिस्पर्धा कसैलाई मनखुसी सरकारको आफूलाई सेटिङ गरेर दिन पाइन्छ। ल भन्नु, सरकार आफै सेटिङमा होइन, बुढी गण्डकी सेटिङ गर्ने, सेती सेटिङ गर्ने, प्रतिस्पर्धामा दिनु पऱ्यो नि कुनै पनि ठेक्कापट्टा आफूलाई मन लागेको मान्छेले निर्णय गरेर अनि ल चाहिँ पश्चिम सेती फलानालाई भनेर निर्णय गर्न पाइन्छ होइन।
पप्पु कन्स्ट्रक्सनले त्यो 30वटा पुल अलपत्र पार्यो भने चाहिँ फेरि 2 अरबको ठेक्का दिएछ।
अनि पाएको पाइ छ है, फेरि ठेक्का उसैलाई दिएको छ सरकार। भनेपछि यस्तो किसिमको चाहिँ जर्जर चाहिँ मुलुकमा माफिया संयन्त्रले समातेको छ, राज्यमा माफियाहरूको बिगबिगी छ, सही सत्य कुरा कोही सुन्न चाहँदैन। अब सरकारको कुरा यो भन्यो भने हामीलाई गाली गर्नलाई लागि विष्णु धिताललाई चाहिँ मञ्च प्रयोग गरेर तपाईँलाई भन्न आउँछ। ए टिभी टुडेले चाहिँ यो चाहिँ सरकारलाई गाली गर्नको लागि मात्रै कार्यक्रम राख्छ भन्ने उहाँहरूलाई लाग्न सक्छ, तर के हो यथार्थ जनताको बिचमा राख्ने हो नि। नेताहरूले यो कुरा सुन्ने, मन्त्रीहरूले सुन्ने होइन, हाम्रो कमी कमी छ कि करेक्सन गर्ने भन्ने छैन उहाँहरूलाई। उहाँहरूलाई गाली गर्ने विष्णु धिताललाई अब बोल्या हुनाले थुन्नुपर्छ भन्ने बेर लाग्नु होइन। यो किसिमको कसैले बोल्दा लेख्दा होइन, अब त्यही भनेको जोसुकै।
सबै मिडियामा आएको छैन, हामीले के बोल्नु नि?
तर उहाँहरू के छ टार्गेटेड भन्दा कसले विरोध गर्यो भने विरोधीको मुख थुन्नुपर्छ, पत्रिकाहरूले सब विरोध गरेर चाहिँ केही हुन्न, किन विरोध गरे भनिन्छ।
अब मैले बोलेकै होइन भन्नुहुन्छ भने ठिकै छ।
अनि यस्तो चाहिँ मान्छेहरूमा के छ भने सही सत्य कुरो देखेको कुरो बोलेपछि होइन यो कुरो होइन नि, वास्तविकताको यो हो भनेर चाहिँ आउन सक्नु पऱ्यो होइन। अब चाहिँ यो अस्ति चाहिँ तपाईँ दृष्टि पत्रकारलाई त्यस्तै गरेको छ, कोही चाहिँ एयरपोर्टमा गएर मान्छे समाइदिएको छ, भित्र लगेर हालिदिएको छ होइन। चाहिँ के हो भने कसैलाई चाहिँ घरमै समातिएको छ, कसैले फेसबुकमा के लेख्यो भनेर लगेर त्यो 4 महिना 6 महिनाभित्र हालिदिएको छ। अब यसरी नागरिक त्राइमाम छन्, माफियाहरू चाहिँ चाहिन्छ। 1% जनताको पक्षमा काम भएको छ, 99% जनताको विरुद्धमा छ सरकार। अनि
जनतासँग सरकार जिम्मेवार हुन सकेको एउटा पनि केही उदाहरण देखेर।
कुनै छैन। म तपाईँलाई एउटा चाहिँ के भने जस्तो चाइनासँग पारवाहन सन्धि गर्यो केपी ओलीको सरकारले, त्यो एउटा पोजिटिभ पक्ष हो, त्यो राम्रो काम हो भन्छु मैले। पारवाहन चाहिँ सन्धि सबै किसिमका कारोबारहरू गर्न पाइने, व्यापारिकदेखि लिएर यातायातदेखि सबै, यो एउटा काम गर्यो। त्यसलाई कानुनको पाटाहरू सबै हावादारीमा गए। पूर्व पश्चिम रेलको त भनिदिएको छ। अब अस्ति चाहिँ मैले यहाँ सुने, अब इन्डियन चाहिँ रेलको प्रविधि र चाइनिज रेलको प्रविधि धेरै फरक छ। अब अहिले चाहिँ काठमाडौँसम्म चाहिँ लगभग ल्याउने इन्डियन प्रविधिको चाहिँ भइसक्यो। त्यो भनेको यहाँको झन्डै झन्डै बस जस्तै रहेछ, त्यो कामै छैन। अहिले चाहिँ नै तपाईँको यो रेलको चाहिँ धेरै प्रकारहरू छ। अहिले जापानमा जुन चाहिँ देशहरूमा छ नि अहिले आधुनिक, जस्तो चाइनामै त्यो प्रविधि चाहिँ ल्याउन सकेर बनाउन सके त्यसको पनि भविष्य छ। तर अब इन्डियामा जस्तो प्रविधि सबभन्दा वेस्टेज, सबभन्दा खतम रहेछ। हेर्नुहोस्, मैले हेरेँ चाहिँ पढेँ होइन। त्यस कारण अब रेल ल्याउने त ल्याउने, अब अहिले आयो आयो इन्डियाबाट भनेको छ नि, त्यो खालि देखाउने पुराना चाहिँ नै होइन, चलेर नि फेरि बन्द भएका ठाउँमा चलाइएको छ, देखाउनलाई मात्रै चलाएको जस्तो भयो क्या यो। त्यो अहिलेको युग सुहाउँदो हामीले प्रविधिहरू ल्याउनु पऱ्यो ल्याउँदाखेरि होइन। त्यसैले चाहिँ प्रविधिहरू ल्याउने पनि खालि गफ गर्ने चाहिँ इन्डियाबाट आउने चाइनाबाट केही पनि अहिलेसम्म चाहिँ त्यसको निर्णयार्थ केही पनि भएन, अगाडि बढाएको छैन होइन। त्यसैले चीन सरकारले पनि जिम्मेवारीपूर्वक चीन सरकारसँग डिल गरेर त्यसलाई फलोअप गर्ने छैन, समृद्ध चाहिँ बौद्धिक वर्गहरूसँग छलफल गर्ने, यसलाई कारण गर्ने होइन। र अन्तर्राष्ट्रिय सहयोग, अब अन्तर्राष्ट्रियतिर के भइसक्यो, यसले वातावरण नेगेटिभ बनायो। अन्तर्राष्ट्रमा के हो भने कम्युनिस्टले चाहिँ मुलुकमा यस्तो आतताई गर्यो, मानवाधिकार हन्नुभयो, प्रेस स्वतन्त्रता हन्नुभयो भएर अन्तर्राष्ट्रिय मिडिया पुगिसक्यो। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय छैन के छ होइन, कम्युनिस्टहरू चाहिँ लोकतान्त्रिक भयो भनेको होइन रहन्छ भन्ने छाप जाँदैछ, यो अझ बढ्दैछ हेर्नुहोस्। यसले उहाँहरूलाई ठुलो घाटा हुन्छ। हामी लोकतान्त्रिक भयौँ भनेर उहाँहरू आउनुभयो। हिजो चाहिँ जङ्गलमा पनि बस्नु भएको थियो, 12 बुँदे समझदारी मार्फत गिरिजाले ल्याउनु भयो होइन, उहाँहरूलाई चाहिँ माओवादीले ल्याउनु भयो। सुशील कोइरालाले चाहिँ के गर्नुभयो, नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा चाहिँ संविधान जारी गर्नुभयो यत्रो नाकाबन्दीको बावजुद होइन। मुलुकमा चाहिँ सारा चिज हडताल दुनियाँ हुँदा हुँदै उहाँले संविधान दिनुभयो। त्यसपछि अब यो मुलुक चाहिँ नै सङ्घीयता हुँदैन, सारा बर्बाद भयो, चाहिँ तराईतिर आन्दोलन दुनियाँ हुँदा उहाँले चाहिँ सङ्घीय चुनाव शेरबहादुर देउवाको नेतृत्वमा सङ्घीय चाहिँ चुनाव भयो हेर्नुहोस्, प्रदेशको चुनाव भयो, स्थानीय चुनाव भयो, काङ्ग्रेसले त स्थापित गरिदियो नि त। पार्टीलाई घाटा भएर, मुलुकलाई घाटा भएर हो, तर चाहिँ मुलुकलाई चाहिँ घाटा चाहिँ नगराइकन, पार्टीलाई घाटा भयो, मुलुकलाई घाटा नगरिकन राज्यलाई नाफा हुने काम त गर्यो नि त काङ्ग्रेसले।
हजुर।
आफ्नो पार्टी त हार्यो नि, तर के भने राज्य हार्न हुन्न, मुलुक हार्न हुन्न भनेर काङ्ग्रेसले आफूलाई घाटा भएर चुनाव गरायो। कम्युनिस्ट मिलेपछि चुनाव जित्छ, हामी हार्छौँ भन्ने थाहा थियो नि।
होइन। तर त्यो अवस्थामा पनि काङ्ग्रेसले धेरै काम गर्यो। त्यसले काङ्ग्रेसले चाहिँ राम्रा कामहरू यो संसारको तपाईँ यत्रो चाहिँ काङ्ग्रेसले चाहिँ ल्याएको हेर्नुहोस्, संसारमा मिडियामा यत्रो चाहिँ नि रोडको बाटोहरूको विषयमा होइन, यो धेरै कुरा काङ्ग्रेसले गर्यो, बुझ्नु भएन।
हजुर,
तर काङ्ग्रेसले गरेका कामहरू जनता बिचमा लान सकेन, त्यो फरक कुरा हो होइन, बुझाउन सकेन, जनता बिचमा पुग्न सकेन काङ्ग्रेस।
आफूले बुझाउन सकेन
तर काम धेरै राम्रो नै गरेको छ, केही कमी कमजोरी हुन्छ नि हेर्नुहोस्, 100% 100% ठिक म भन्न चाहन्न फेरि। तर अहिलेको सरकारको जस्तो चाहिँ नि भद्रगोल र जनतामा वितृष्णा चाहिँ काङ्ग्रेसले गरेन।
नेताज्यू। जस्तै यहाँले नेपाली काङ्ग्रेसले जुन एउटा विधान संशोधनको एउटा बहस चलाइरहेको छ होइन, वास्तवमा अहिले यो बहस कता पुगेको छ अथवा के भइरहेको छ यो विषयमा अलिकति प्रकाश पार्नु।
मनोहरजी, यो विधान चाहिँ नेपाली काङ्ग्रेसको सङ्घीयता चाहिँ बनिसक्यो, मुलुकमा आइसक्यो, तर काङ्ग्रेसको विधान चाहिँ केन्द्रीय सरकारकै जस्तो पुरानै विधान छ।
हजुर,
त्यसैले अब यसलाई चाहिँ नेपाली काङ्ग्रेसको ठुलो मासबेस पार्टी, सबै चाहिँ विद्वान साथीभाइहरू दुःख पाएका, जेल नेल भोगेका, 60-70 वर्ष पार्टीभित्र चाहिँ लगानी गरेका साथीभाइहरू पनि चाहिँ पदविहीन हुनुहुन्छ, कुनै स्वार्थ चाहिँ पद पनि पाउनु भएको छैन। अवसर चाहिँ ती पदहरू पनि क्रिएट गर्ने, सिर्जना गर्ने र चाहिँ सबै साथीहरूलाई एडजस्ट पनि गर्ने र विधानमा संशोधन गरेर स्थानीय चाहिँ सरकारको चाहिँ जुन चाहिँ हाम्रो अब गाउँपालिका बनिसके, नगरपालिका बने, प्रदेश बन्यो होइन, यसरी सबै ठाउँमा त्यो चाहिँ नि गठन गर्ने, कमिटीहरू बनाउने, अधिवेशनको तयारीको लागि त्यसले हामीले संशोधनको तयारी गरेका छौँ सङ्घीय ढाँचामा विधानलाई। त्यस्तै केन्द्रमा पनि अब चाहिँ थोरै भयो, अब केन्द्रीय समिति पनि बढाउन चाहिँ पार्टी लागिराखेको छ, पदाधिकारीहरू पनि थोरै भयो, त्यो पनि बढाउन लागिरहेको छ। त्यसैले नेपाली काङ्ग्रेसले अब सबै मान्छेहरूलाई भूमिका दिने र सङ्गठनलाई चुस्त दुरुस्त बनाउने त्यो हिसाबले अब विधान संशोधनको अहिले मिसनमा छ। अब तुरुन्तै महासमितिको यही मङ्सिरको 5 देखि 10 सम्म फेरि महासमितिको बेला पनि बोलाएको छ। अहिले चाहिँ सबै राय बुझ्ने अभियान चलिराखेको छ। यसले चाहिँ मलाई लाग्छ यो अभियानपछि महासमिति बेलाले पास गरेपछि यो चाहिँ विधान चाहिँ कार्यान्वयनमा आउँछ।
यहाँहरूको वान म्यान वान पोस्टको अवधारणा नेपाली काङ्ग्रेसभित्र युवा नेतामा ज्यादा उठेको छ, तर वास्तवमा त्यो अलिकति छाया परेको छ। वास्तवमा कहिले यो अवधारणा कहिले लागु हुन्छ? खै नेपाली काङ्ग्रेस एउटा पुरानो मासबेस पार्टी भन्नुहुन्छ, ठुलो पार्टी पनि हो, 7 सालदेखि आन्दोलन उ गर्दै आएको, तर एउटै पार्टीभित्र एउटै व्यक्तिले धेरै पद ओगटेको देखिन्छ क्या
यस्तो रहेछ मनोहरजी, यो पद नपाएकाले भन्ने चिज रहेछ होइन, पद नपाएकाले वान म्यान वान पोस्ट भन्ने रहेछ होइन, पद पाएकाले 5वटा लिए पनि केही भएन होइन, किनभने फेरि शक्ति त जोसँग छ त्यसले लिन्छ।
हो?
अब हामी जस्ता पद नपाएकाले वान म्यान वान पोस्ट भन्छौँ, किनभने हामीसँग पद छैन नि केही नि, हामीले भोट हाल्छौँ, महासमिति महाधिवेशनमा भोट हाल्यौँ होइन त, केन्द्रीय समितिमा भोट हाल्यौँ, हाम्रो काम भएन नि त। अब हामीलाई वान म्यान वान पोस्ट कि सभासद देऊ कि केन्द्रीय सदस्य देऊ कि कहीँ देऊ भन्छौँ हामी। अब पद पाएकाले के छ, मलाई केन्द्रीय सदस्य पनि चाहियो, मन्त्री चाहिँ मतलब चाहिँ मान्य पनि चाहियो भएन भने मन्त्री पनि चाहियो नि त, चाहिएन, किनभने मान्यमा त केही सदस्य भएर के भने म भन्छ उसले होइन, मान्य पनि चाहियो, मान्य भएपछि ल मन्त्री पनि त हुनुपर्ने, के को लागि गरे त मन्त्री हो।
सबै चाहियो।
त्यस कारण यो पद नहुने वान म्यान वान पोस्ट भन्ने रहेछ। जस्तै गिरिजाबाबु चाहिँ नि पहिला चाहिँ नि हुँदाखेरि अरूहरूले के भने गिरिजाबाबुलाई पार्टी सभापति र प्रधानमन्त्री फरक फरक हुनुपर्छ पनि भने कति होइन। अब यो सत्तामा पुगेपछि मान्छेलाई दुइटै पोस्ट चाहिँदछ होइन, यो चाहिँ नि पावर चाहिँ प्रधानमन्त्री पार्टी सभापति एउटै मान्छे हुनुपर्छ भन्ने पनि आउँछ। आफू शक्तिमा भएपछि मैले यथार्थ कुरो गरेँ क्या मनोहरजी, आफू शक्तिमा हुँदा पद आफैले लिनुपर्छ भन्ने एउटा ह्युमन नेचर छ, प्राकृतिक नेचर क्या। आफू नहुँदा के छ भने होइन एक पद एक मान्छे यो भन्ने रहेछ। त्यसैले धेरै बहुमत चाहिँ किनभने पद नपाएका छन् नि त, त्यसमा बहुमतले के भन्छ वान म्यान वान पद, हामी जस्तो साथीभाइले
तपाईँहरू जस्तो 30-40 वर्ष पार्टीमा लाएर हिँड्नु भएको छ, 2-4 पटक जेल नेल भइसक्नुभयो होइन, दुःखै दुःख, पार्टीको चाहिँ लोड बोकेर हिँड्नु भएको छ, पहिला लोड जति आफूले बोकेको छ तर पद पाएको छैन।
हो एकदम होइन। यस्तो छ पार्टी अब हामी आस्था विचार र सिद्धान्तमा लागेका हो, पदै पाइन्छ भनेर लागेका पनि होइन होइन। पद चाहिँ समय परिस्थितिले जिम्मेवारी पाउँदा गर्ने पनि हो होइन।
तर धेरै पदमा बसेर यहाँले काम गरिसक्नु भयो नि त पार्टीमा।
पार्टीमा त अब मैले साधारण सदस्यदेखि नै सङ्गठन भनौँ 39-40देखि चाहिँ जेल नेल बस्दै आएको, सङ्गठन गर्दै आएको हो। तर लाभको पद अहिलेसम्म मैले सरकारबाट केही पनि लिएको छैन।
त्यही भन्नु खोजेको।
जिम्मेवारी चाहिँ चुनावबाट निर्वाचित भएरै अहिलेसम्म आएको छु म, चाहे तरुण दलको चाहिँ नेता भनौँ, चाहे त्यो क्षेत्रीय सभापति भनौँ, चाहे महासमिति महाधिवेशन भनौँ, पार्टीबाट लाभको पद अथवा सरकारको पोलिटिकल नियुक्ति भएर लाभको पद, गाडी घोडा अथवा भत्ता अहिलेसम्म मैले लिएको छैन होइन। अब म जस्ता चाहिँ लाखौँ छन् फेरि, म मात्रै होइन फेरि होइन, पाउने मान्छे थोरै छन् मनोहरजी होइन, नपाउने धेरै छन्। तर अब सबैलाई दिन पनि सकिन्न होइन। चित्त के हो भने पार्टीमा विचार र आस्थाका आधारमा लाग्ने हो होइन।
ठुलो पार्टीमा यही समस्या रहेछ।
सङ्गठन चाहिँ नि विचार आस्था र सिद्धान्तको आधारमा, बिपीको विचारको आधारमा हामी लागेका हो। त्यसैले अब भूमिका दिँदा मान्छे अलिक बढी चाहिँ व्यस्त हुन्छ, बढी खट्छ, भूमिका नहुँदा अलिक कम खट्छ, किनभने उसको चाहिँ पदीय जिम्मेवारी नभए देखिन्छ र किनभने उसको भूमिका पद नभएपछि देखिँदैन नि त, 24 घन्टा खटे पनि जिम्मेवारी नभएपछि कति खट्यो देख्दैन कसैले होइन।
खटे पनि कमै खटे देखिन्छ, देखिँदैन।
मैले कति त काङ्ग्रेस बाँचेको त फेरि क्रियाशील सदस्य, साधारण सदस्यलाई नै हो, होइन? पद पाएका त मान्छे कति नै छन् र। त्यस कारण काङ्ग्रेस बलियो भएको त चाहिँ भोटरले, साधारण सदस्यले, क्रियाशीलले काङ्ग्रेस बलियो भएको हो नि त। त्यसैले चाहिँ अब काङ्ग्रेसले यसलाई भूमिका, अब काम क्षमता भएका साथीहरूलाई काम दिनुपर्छ र पद सिर्जना गर्नुपर्छ। अब यसको मतलब भद्रगोल बनाएर पनि जान भएन। त्यसैले केन्द्रीय समिति बढाउने, प्रदेश कमिटी पनि तुरुन्तै अब गाउँको अधिवेशनहरू पनि सुरु गर्ने, वडा कमिटी, गाउँ कमिटी र प्रदेश कमिटीहरू पनि यो विधान संशोधन भएपछि एडक कमिटी बनाएर लैजाने, र कमसेकम संस्था सङ्गठनलाई चुस्त दुरुस्त चाहिँ बनाउन लाने क्या, एडक चाहिँ भनौँ न केन्द्रसम्म कमसेकम।
वडादेखि केन्द्रसम्म।
केन्द्र त अहिले छँदै नै छ, तर वडादेखि माथिसम्म चाहिँ के भने अब अधिवेशन वडातिर त एडक नै बनाउनु पर्दैन, पुरानो छ, त्यसैलाई चाहिँ अधिवेशन गराए भइहाल्यो, होइन? वडा चाहिँ गाउँपालिका चाहिँ प्रदेशको तत्काल अधिवेशन गर्न भ्याइन्न भने चाहिँ के हो, त्यसलाई एडक कमिटी बनाउनुपर्छ। हेर्नुहोस्, तदर्थ कमिटी बनाएर फङ्सन त गर्नु पऱ्यो, पार्टीलाई जिम्मेवारी दिनु पऱ्यो क्या। त्यसैले चाहिँ अहिले नेपाली काङ्ग्रेसले अब मलाई लाग्छ केन्द्रीय सभापतिलाई पनि धेरै चाहिँ साथीहरूको प्रेसर छ, उहाँले पनि म छिटै चाहिँ सबै विभागहरू पनि गठन गर्छु, केन्द्रीय समिति पनि अब चाहिँ बनाउँछु, चाहिँ पदाधिकारीहरू पनि बनाउने, यो सबै पदाधिकारी बनाइ पनि सक्नु भएको छ। अब चाहिँ यो विधान संशोधन मार्फत नयाँ ढाँचामा जाँदाखेरि उहाँले अहिले बृहत्तर रूपमा लान खोज्नु भएको छ। र म चाहिँ फेरि नेपाली काङ्ग्रेसको के हो भने जहिले पनि चाहिँ गाउँ सभापति, चाहिँ क्षेत्रीय सभापति, जिल्ला सभापति, होइन, प्रदेशको सभापति अथवा केन्द्रको सभापति पदाधिकारीलाई के हो भने अब धेरै नै गलत भयो नि त त्यसको पनि करेक्सन गर्नु पर्यो, नभए चाहिँ संस्था ढङ्गले चल्न दिनुपर्छ। 4 वर्ष निर्वाचित हो नि त, होइन, चाहे गाउँको होस् चाहे केन्द्रको होस्, उसले चाहिँ आफ्नो प्लान योजना दिनु पर्यो र काम गर्न पाउनुपर्छ भन्ने हो। बाटो असजिलो बनाएर हरेकलाई कामै गर्न नदिने पनि बनाउनु हुन्न भन्ने हो।
नेताजी, हामीसँग टाइम अलिक सकिने सकिने नि खोजेको छ, 4-5 मिनटै छैन भनेको छ। यहाँ एउटा व्यक्तिगत प्रश्न मलाई सोध्न अहिलेदेखि मन लागेको थियो। यहाँ एउटा सामान्य मान्छे, सामान्य व्यवसाय, सामान्य परिवारबाट सुरु गर्नुभएको तपाईँको मलाई धेरै थाहा छ। तर वास्तवमा तपाईँले काम गर्दा गर्दै पनि तपाईँलाई एउटा एनसिसी ब्याङ्क घोटाला काण्ड लगाइयो, जुन जतिखेर 21 जनालाई हिरासतमा लियो, यहाँ 3-4 महिना हिरासतमै बस्नु पर्यो। यो एनसिसी ब्याङ्क घोटाला काण्ड प्रकरणको विषयमा अलिकति भनिदिनु न, तपाईँ यसमा संलग्न तपाईँलाई पनि पारियो र अहिले फेरि जुन अदालतले यहाँलाई सफाइ दिएको छ भन्ने बुझिन आएको छ बजारमा, यो के हो?
हजुर हजुर हजुर
यस विषयमा अलिकति चासो राखेका छन्।
मनोहरजी, यो छ अब राज्य चाहिँ एउटा व्यक्ति पछाडि लागेपछि त कसै केही लागेन, होइन। अब एनसिसी एपेक्स बैङ्क चाहिँ यो पनि 3-4वटा बैङ्क मिलेर बनाएको हो। यो चाहिँ रारा बैङ्क, अपी फाइनेन्स पोखरा, रारा सुर्खेत र काठमाडौँको रोयल मर्चेन्ट।
हजुर
अब पुरानो केही खराबीहरू पनि रहेछ मर्ज गर्नुभन्दा अगाडि, हामी त सुर्खेतबाट आएको हो। अब त्यो बेलाको केही खराबीहरू अलिकति कन्टिन्यू हुँदै गयो र त्यो चाहिँ त्यो बेला अर्थमन्त्री, अहिलेको अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो गभर्नर, होइन। त्यसलाई चाहिँ अहिले अलिकति चाहिँ यो मर्ज गर्ने बेला राष्ट्र बैङ्कले नै एनसिसी पनि झगडा परेर राष्ट्र बैङ्कले ल्याएको थियो, त्यसैले यसलाई मर्ज गरायो।
हजुर।
र त्यसमा केही एनसिसीभित्र नै खराबी थियो, जस्तो चाहिँ हरिसिद्धि काण्ड, एनबी ग्रुप, होइन, तपाईँले थाहा पाएको जितबहादुर लक्ष्मीबहादुर, होइन, त्यो केस चाहिँ उहाँहरूले हामीलाई र राष्ट्र बैङ्कलाई पनि उहाँहरू मर्ज गर्न चाहनुहुन्थेन, हामीले मर्ज गरायौँ। खास चाहिँ मैले मर्ज गराएको थिएँ।
तपाईँहरू मर्ज हुनासाथ, तपाईँ त्यहाँको डाइरेक्ट हुनासाथ लफडा फस्नुभयो नि तपाईँ।
मलाई चाहिँ के भयो भने अलि एट्याक गरेँ, मर्ज गर्ने चाहिँ मुख्य मान्छे म हो भन्ने चाहिँ त्यो एनबी ग्रुपलाई लाग्यो र उहाँहरू मेरो विरुद्ध अलि लाग्नुभयो।
तपाईँ सुरुवातमै पर्नुभयो क्या त्यो एउटा।
मलाई चाहिँ नि कस्तो भयो भने अब यो मर्ज गर्नेमा त्यतिखेर शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व काल, गभर्नर चिरञ्जीवी नेपाल, होइन, यो मर्ज गर्नेमा यसको हो भन्ने एनबी ग्रुपलाई लाग्यो। र विशेष चिरञ्जीवी नेपाललाई पनि यो सरकार के थियो, दुई तिहाई थियो, हटाउनु पर्ने थियो। काङ्ग्रेसको नेता विष्णु धिताललाई चिरञ्जीवी नेपाल चाहिँ एट्याचमेन्ट छ यो घोटालामा भनेर, किनभने हामीलाई दुई चारवटा मुद्दा चाहिँ एनबी ग्रुपले लगाएको थियो, क्षतिपूर्तिको कुरा के के कुरा, होइन। त्यसको बावजुद चाहिँ राष्ट्र बैङ्कको चाहिँ गभर्नरलाई मसँग मुछेर गभर्नर फाल्ने उहाँहरूको गेम थियो हेर्नु चिरञ्जीवी नेपाललाई। त्यो फाल्नको लागि मलाई देखाइयो, मोहरा बनाइयो। डेपुटी गभर्नरहरू पनि अब केही राष्ट्र बैङ्कका केही मान्छेहरू चाहिँ मेरो विरुद्ध लागे, हेर्नुहोस् राष्ट्र बैङ्क पनि चलखेल सुरु भयो र एनबी ग्रुप पनि लाग्यो। र चाहिँ मलाई त्यो घोटाला लाग्दा मेरो चाहिँ अदालत पुग्दाखेरि मैले सही गरेको भनौँ न जम्मा 57 लाख साबा नेट मूलधन कति त भन्दा 57 लाख उठ्न बाँकी रहेछ। त्यो पनि 4 महिना अगाडि त्यो एनसिसीकै सञ्चालक समितिले 4 महिना अगाडि नै चाहिँ नि यो असुली न्यायाधिकरणमा मुद्दा चलाइसकेको छ ऋणीहरूलाई। 57 लाख 8वटा चाहिँ पार्टी छन् 8-9वटा, त्यो 57 लाख मूलधन उठ्न मुद्दा हालिसकेको छ।
त्यही उनीहरूको प्रपर्टी नि त ल्यायो होला नि।
अब प्रोपर्टीहरू ल्याएको छ, त्यो लिलाम गरेर पैसा उठिसक्यो, उठेर बाँकी उहाँहरूको घर जग्गाबाट उठाउने, जमानीबाट उठाउने भनेर उहाँहरूको मुद्दा हालिसकेको छ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार के हो त भन्दाखेरि एउटा अदालतमा मुद्दा चलिसकेपछि अर्को अदालतमा मुद्दा चलाउन पाइन्न भनेपछि मलाई मुद्दा चलाउने कुनै पनि आधारै थिएन, बुझ्नु भएन। मलाई चाहिँ नै पूर्वाग्रही ढङ्गले मेरो राजनैतिक छवि सिद्ध्याउने र मलाई चाहिँ नै काङ्ग्रेसलाई नै बदनाम गराउने यो उद्देश्य राखेर मलाई के गर्यो, यो मुद्दा लगाइयो। र मुद्दा चाहिँ नै धेरै किसिमले मलाई चाहिँ देखाइयो खोला चाहिँ दिइयो, चाहिँ के भन्छ चाहिँ यो बाटो नभएको दिइयो, खोलामा दियो, मैले कहीँ दिएको छैन। मैले सिस्टम र प्रक्रिया नियमभन्दा गरेको छैन हेर्नुहोस् है। त्योभन्दा बाहिर गरेको भए त मलाई अदालतले जेलै हाल्थ्यो नि त, होइन? सामान्य धरोटी म छुटेँ। मैले के भने यथार्थ काम मैले जे छ त्यो सिस्टमभित्र गरेको थिएँ। त्योभन्दा बाहिर प्रक्रिया मैले चाहिँ न खोला नाला दिएको थिएँ, मैले चाहिँ न मैले आफन्तलाई दिएको थिएँ, न मैले आफैले लिएको थिएँ। जसरी चाहिँ हिजो एनबी ग्रुपले आफैले लोन लियो एनसिसीबाट,
त्यत्रो धन प्रयोग पनि गर्नु भएको छैन,
गरेको छैन। 30 करोड चाहिँ नि हिजो एनसिसीबाटै आफैले लोन लियो नि त। मैले एपेक्सबाट 1 रुपियाँ लिए पनि छैन। मैले खाएको देखिनु पर्यो नि त, मैले कुन ऋणीसँग कति पैसा खाएँ, कमिसन खाएको छ भने, मैले लिएको छ भने ऋण कति लिएँ, मैले चाहिँ कोसँग कति खाएँ, मेरो पेटमा कति पर्यो, त्यो प्रमाणित गर्नु पर्यो नि। तर मैले राज्यलाई चुनौती दिएको छु, मैले 2 रुपियाँ पनि मैले बदमासी गरेर बेइमानी गरेर खाछु भने तपाईँले मलाई कारवाही गर्नुहोस्, अझ सर्वदलीय चाहिँ छानबिन आयोग बनोस् भनेको छु, मैले माग गरेको छु क्या, सर्वदलीय आयोग बनाऊ। यदि हो भने त्यो एनसिसी ब्याङ्कको राष्ट्र ब्याङ्कको चाहिँ लक्ष्मी प्रपन्न पनि त्यहाँ मुछिनुहुन्छ, अर्थमन्त्री चाहिँ अहिलेको युवराज पनि मुछिनुहुन्छ। यदि यो भित्र यो चाहिँ मर्ज गर्ने गलत भयो, यदि चाहिँ डाटा मिलाउनमा गलत भयो, डिडिए गर्न गलत भयो भने त सबैको सम्भावना त मेरो मात्रै होइन नि, डिडिए त चाहिँ राष्ट्र ब्याङ्कले नियुक्ति गरायो, त्यहाँ कारवाही उहाँहरूलाई नै हुनु पर्यो। होइन भने मलाई चाहिँ नि मैले कुनै किसिमको चाहिँ नखाइकन, नखाएको विष त लाग्दैन लाग्छ, तर मलाई चाहिँ एउटा हिरासतमा राखेर दुःख दिने काम चाहिँ भयो। हेर्नुहोस्, मैले जुन किसिमको चाहिँ नि सिस्टमभन्दा बाहिर चाहिँ नि नचाहिँदो काम केही पनि गरेको थिइनँ र म अहिले पनि दावाका साथ भन्छु मैले कुनै पनि चाहिँ काम गरेको छैन। तर मलाई चाहिँ राज्यले के भने हिरासतभित्र बस्दा पनि राज्यको कहिले प्रधानमन्त्रीको फोन आएको छ तपाईँलाई नछोड्ने, म मुटुको शल्यक्रिया गरेको बसेको बिरामी होइन, तपाईँलाई हस्पिटल जान पाउनुहुन्न, अख्तियारबाट फोन आएको छ तपाईँलाई नछोड्नु भनेको छ भन्न थाले। हेर्नुहोस्, पछि अन्तिम अन्तिममा गएपछि तपाईँको त केही पनि रहन्छ, खालि चाहिँ प्रेसरमा हालेर छ, अब अदालत पुर्याइन्छु, केही छैन भन्न थाले पुलिसले पनि।
अन्तिममा छौँ हामी, अन्तिममा टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मनोहरजी, यो टिभी टुडेको दर्शक लगायत सम्पूर्ण चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नजिकै गरेको बडा दशैं दशमीको म चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता विष्णु प्रसाद धिताल। उहाँसँगको निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।